हेलो फ्रेन्ड्स, आजको यस भिडियोमा हामी क्लास 10 को एसईमा 2081 को एसईमा कम्पलसरी इङ्ग्लिसमा न्युज राइटिङ अथवा न्युज स्टोरी राइटिङ लेख भनेर सोद्धाखेरि हामी कसरी लेख्ने, न्युज स्टोरीलाई कसरी लेख्ने, कसरी डेभलप गर्ने, त्यहाँनिर विभिन्न क्लुजहरू दिएको हुन्छ, त्यो युज गरेर न्युज राइटिङ कसरी लेख्ने, त्यसको फर्मेट के हुन्छ, त्यो आज हामी हेर्न गइरहेको छौँ, डिस्कस गर्न गइरहेको छौँ। र यस राइटिङ सेक्सनबाट न्युज स्टोरी लेखेर 6 मार्क्स कसरी गेन गर्ने सजिलै हो, त्यो आज हामी हेर्न गइरहेको छौँ। मेरो नाम सक्षम रिजाल र हाम्रो सानो च्यानल my सोल्युसनमा सबैलाई स्वागत छ। ल त भिडियोलाई सिधै सुरु गरौँ। माई सोल्युसनमा आज हाम्रो भनेको न्युज राइटिङ कम्पलसरी इङ्ग्लिसमा हैन, क्लास 10 एनइबीको हैन 2081 को एसईमा न्युज राइटिङ अथवा न्युज स्टोरी राइटिङ सोद्धाखेरि कसरी लेख्ने र लेखेर 6 मार्क्स सजिलै कसरी ल्याउने भन्ने आज हामी हेर्न गइरहेको छौँ। र यो न्युज स्टोरी राइटिङ फिक्स आउँछ, ठिक छ, 6 नम्बरमा 6 मार्क्समा। ओके, सुरुमा फर्मेट हेरौँ न त हैन, न्युज स्टोरीको अब राइटिङ, न्युज स्टोरी राइटिङको फर्मेट के हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा हामीले के लेख्नु पर्यो, हेडलाइन लेख्नु पर्यो, ठिक छ। के टपिकमा त एकदम क्याची हेडलाइन हुनु पर्यो, देख्दैखेरि माथि लेखेको हुन्छ नि, हो त्यो हेडलाइन हुनु पर्यो, ट्याक्कै पढ्ने मान्छेले चाहिँ सुरुमै आँखा जाओस् त्यस्तो खालको क्याची हेडलाइन हुनु पर्यो। हो, सबभन्दा सुरुमा चाहिँ के लेख्ने, हेडलाइन लेख्ने, जस्तै कि बाजुरामा भयो बस एक्सिडेन्ट अथवा त्यस्तै त्यस्तैहरू कुराहरू, अस्ट्रेलियाले जितो वर्ल्ड कप 2023 को हैन, हिजो अस्ति भर्खर इन्डियाले न्युजिल्यान्डलाई हराउँदै च्याम्पियन्स ट्रफीको उपाधि जित्यो। यसरी चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि हेडलाइन्स लेख्न सकिन्छ जुन चाहिँ एकदम क्याची होस्। ओके, अब यो फर्स्ट नम्बरमा भयो। सेकेन्ड नम्बरमा के हुन्छ भन्दाखेरि सेकेन्ड नम्बर भनेको चाहिँ हाम्रो अब यहाँ बाइक कसले लेखेको त हैन, कसले लेखेको त्यो लेख्ने। थर्ड नम्बरमा एड्रेस र डेट, ठिक छ, कुन डेटमा र त्यो इभेन्ट हैन, त्यो इन्सिडेन्ट, एक्सिडेन्ट, इभेन्ट, त्यो मुमेन्ट कहाँ भएको त्यो लेखिने। अनि त्यस पछाडि त्यति लेखिसके पछाडि अनि हामी कहाँ जान्छौँ, इन्ट्रोडक्सन पार्टमा जान्छौँ। इन्ट्रोडक्सन पार्टमा चाहिँ हामी अब के लेख्ने भन्दाखेरि त्यहाँनिर अब जुन हामीले क्वेसनमा चाहिँ के दिएको हुन्छ, क्ल्यू दिएको हुन्छ, 4-5वटा क्ल्यू दिएको हुन्छ, त्यो जुन स्टोरीबारे हामीलाई, इभेन्टबारे हामीलाई क्ल्यू दिएको हुन्छ, त्यो क्ल्यू गरेर हामीले स्टोरी राइटिङ लेख्ने हो। र त्यही क्ल्यूबाट हेरेर हामीले के लेख्ने, सुरुमा इन्ट्रोडक्सन लेख्ने, ठिक छ, इन्ट्रोडक्सन लेख्ने। अब यहाँ इन्ट्रोडक्सन लेख्दाखेरि हाम्रो के के कुरामा आउनु पर्यो भन्दाखेरि इन्ट्रोडक्सनमा भन्दाखेरि जस्तै वाट के हो त, के भन्ने कुरा सुरुमै हेडिङले नि भनिहाल्छ, र पनि अलिकति लेखेर के भन्ने कुरा लेख्ने, कहिले, कहाँ, कसरी, को हैन, यसरी हामी हाउ कसरी हामी यसरी यो सबै कुरा हामीले मेन्सन गर्नुपर्ने हुन्छ। यो सबै कुरा मेन्सन हुन नसके पनि यहाँबाट दुई तिनवटा कुरा मेन्सन हुनु पर्यो इन्ट्रोडक्सनमा। र साथै बडी, अनि हामीले बडी लेख्दै गएपछि अब बडीमा हामीले के लेख्छौँ, फुल डिस्क्रिप्सन लेख्छौँ। हो, यो फुल डिस्क्रिप्सन दिँदाखेरि चाहिँ यो सबै कुराहरू यो इन्ट्रोडक्सन र बडीले के गर्नु परेको, के गर्नुपर्छ, समेट्नुपर्छ। यो सबै क्वेसनको एन्सर चाहिँ आउनुपर्छ। के भएको हो त, कहिले भएको हो त, कहाँ भएको हो त, हैन, कसलाई भएको हो, कसले गरेको हो, अथवा हो अनि कसरी भएको हो, यो सबै कुरा के गर्नुपर्छ त्यहाँनिर एकदमै समेट्नुपर्छ हाम्रो यो इन्ट्रोडक्सन र बडी पार्टले, ठिक छ। इन्ट्रोडक्सन भयो अनि बडी भयो, अनि त्यस पछाडि हामी कन्क्लुजन लेखिन्छ। कन्क्लुजनमा के लेख्ने भन्दाखेरि अब यस पछाडि अब यो पछाडि चाहिँ के त भन्ने कुरा, अथवा अहिलेको अवस्था चाहिँ कस्तो छ त, अथवा त्यसको कन्सिक्वेन्सेसहरू, प्रभावहरू के पर्यो त भन्ने कुराहरू हामीले यहाँनिर कन्क्लुजनमा हामीले कन्क्लुजन दिनुपर्ने हुन्छ, ठिक छ। अनि यो चाहिँ हामीले सबै 100 वर्डसम्ममा लेख्न सक्छौँ, 100 वर्डभित्र हैन लेखेर छोटो मिठो र सबैको फुल इन्फर्मेसन भएको चाहिँ हामीले लेख्नुपर्ने हुन्छ, ठिक छ। हामीसँग टाइम, हामीले टाइम लिमिटमा बसेर हामीले गर्नुपर्ने हुन्छ, हामीसँग धेरै टाइम त हुँदैन गर्नको लागि हैन, त्यही भएर हामीले चाहिँ छोटो मिठो र यो सबै कुराहरू समेटेर यो फर्मेटमा चाहिँ चट्टसँगले हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि न्युज स्टोरी राइटिङ लेख्नुपर्ने हुन्छ। र मसँग यहाँनिर एउटा क्वेसन छ, यो क्वेसन एकचोटि हामी हेर्छौँ अनि हामी बुझिहाल्छौँ कसरी गर्ने भन्ने कुरा, ठिक छ। अब यहाँ क्वेसन तिमीलाई यसरी सोधेको हुन्छ, write a news story using the following clues, 6 मार्क्समा। अब यो क्लुजहरू युज गरेर चाहिँ न्युज स्टोरी एउटा लेख न त भनेर तिमीलाई क्वेसनले सोध्यो भने पछाडि अब यहाँ हाम्रो क्लुजहरू के के छ, busy streets of Kathmandu near New Baneshwar हो। अर्को क्लु छ speeding motorcycle collided with a parked car, 22 years old Ramesh Thapa lost control, minor injuries, rush to the hospital भनेर यसरी यहाँनिर हामीलाई हैन मैले इक्जाम्पल दिएको हैन, यसरी चाहिँ तिमीलाई क्वेसन सोध्न सक्छ। अब यो क्लुजहरू युज गरेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि स्टोरी लेख्नुपर्ने हुन्छ, न्युज लेख्नुपर्ने हुन्छ। र हामीले न्युज लेख्दा यही कुराहरू, यो सबै कुरा सहित आफ्नो पनि केही कुरा थप्न हामी सक्छौँ, ठिक छ। यो कुरा चाहिँ सबै समेट्नु पऱ्यो, प्लस आफ्नो पनि आफ्नै तरिकाले हैन, आफ्नो क्रिएटिभ युज गरेर हैन, आफ्नो कसरी लेख्न सकिन्छ हैन, त्यो युज गरेर हामीले अरू कुरा थपेर हामीले न्युज स्टोरी लेख्ने हो, ठिक छ। अब यहाँ अब यो क्लुजहरू तिमीहरूले बुझिहाल्यौ। अब यहाँनिर एउटा हेर न त, यहाँनिर छ हामीसँग यहाँनिर हैन, त्यही क्लुजहरू युज गरेर मैले यहाँनिर तिमीलाई एउटा इक्जाम्पल हैन लेखिदिएको छु। अब यहाँ सुरुमा हेडलाइन भनेको थिएँ, bike accident in Kathmandu leaves one injured हैन, काठमाडौँमा भएको बाइक एक्सिडेन्टमा चाहिँ एकजना चाहिँ घाइते।
ठिक। अब यहाँ बाई एबिसी, अब आफ्नो नाम मैले लेखिनँ, तिमीले पनि आफ्नो नाम प्रायः नलेख्नु, ठिक छ। ओके, यहाँनिर कसले लेखेको भन्दाखेरि बाई एबिसी। ओके, अब यहाँनिर के छ, थर्ड नम्बरमा के भनेको थिएँ, एड्रेस भनेको थिएँ, आयो एड्रेस र डेट। यहाँ Kathmandu March 19, 2025 date पनि आयो। अब यहाँनिर हामी introduction part. A bike accident occur in the busy streets of the Kathmandu yesterday evening, leaving one person injured. The incident took place near New Baneshwar when a speeding motorcycle collided with the parked car. ठिक, अब यहाँनिर what, when, where, who सबै कुरा यहाँनिर आउँछ। तिमीहरूले एकचोटि भरे यिनीहरूलाई स्क्रिनसट गर्नु अनि चेक गर्न पनि सक्छौ, ठिक छ। अब यहाँ छ के, the rider identified as 22 years old Ramesh Thapa lost control of his bike while trying to avoid a pothole. He sustain minor injuries and was rushed to a nearby hospital for treatment. Police reported that Thapa was not wearing a helmet at the time of accident. ठिक, यति कुरा भयो। यो यहाँनिर इन्ट्रोडक्सन र बडी हो, हामीले यहाँनिर दियौँ, इन्ट्रोडक्सन लेख्यौँ हामीले, त्यसपछि यहाँनिर फुल डिटेल, यहाँनिर डिटेलमा होइन कसरी एक्सिडेन्ट भएको थियो, के भएको थियो भन्ने कुरा यहाँ हामीले डिटेल पनि दियौँ बडीमा। अनि अर्को हाम्रो के थियो, कन्क्लुजन थियो। कन्क्लुजनमा चाहिँ हामी what next अथवा कन्सिक्वेन्सेसहरू अथवा सजेसन्सहरू हो त्यस्तो हामी लेख्न सक्छौँ हो। अब यहाँनिर के भनेको छ भन्दाखेरि अब कन्क्लुजन हामीले के लेख्यौँ, authorities have urged rider to follow traffic rules and wear helmet to prevent such incidents and investigation is ongoing. Investigation चलिरहेको छ। यसरी हामीले छोटो मिठो होइन सिम्पल तरिकाको हामीले के लेख्यौँ, न्युज स्टोरी लेख्यौँ हो। यसरी यति फर्मेट पनि मिलेको छ, यसरी चट्टसँगले लेखेको छ, 100 वर्डसम्ममा लेखेको छ, 100 वर्डभन्दा धेरै होइन 100 120 वर्ड्ससम्म लेखेको छ भने तिमीहरूको यहाँबाट अब 4.5 चाहिँ अब दिँदैनन्, किन दिँदैनन् मलाई थाहा छैन, जति नै राम्रो लेख्यो भने दिँदैनन् होइन। फुल मार्क्स 5 6 छ भने पनि अब 6 मार्क्सको छ भने अब खोइ के मानसिकता हो त्यो चेक गर्नेको, 6 दिनु हुँदैन भन्ने छ क्या, अब त्यो मलाई थाहा छैन हो। र पनि तिमीहरूको 5 4सम्ममा आउन सक्छ। ओके, यति भन्दै see you in the next video, bye bye. Exam राम्रो लेख्ने।